Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ प्राध्यापक डाक्टर प्रेम शर्मासँग। उहाँसँग अहिलेको बदलिएको राजनीतिक समीकरण, हिजो सत्ता पक्षमा भएकाहरू आज प्रतिपक्षमा, हिजो प्रतिपक्षमा भएकाहरू आज सत्ता पक्षमा पुगेका छन्। तर सहज रूपमा सरकार हस्तान्तरण प्रचण्डले गर्लान्, यो प्रश्न छ। यदि प्रचण्डले पहिला जस्तै गरी सहज रूपमा सरकार हस्तान्तरण गरेनन् भने त्यसपछि के हुन्छ? यो प्रश्नको बीचमा चर्चा चलिरहँदाखेरि धेरै कुराहरू आइरहेका छन् बाहिर कि माओवादी केन्द्रका नेताहरू दिल्ली धाइरहेको, स्वयं पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो पटक जस्तो सरक्क राजीनामा नदिकन विश्वासको मत लिन्छु भनेर अड्डी लिइरहेको, स्वयं पुष्पकमल दाहाल प्रचण्डले नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेटघाट गरेको, यी र यस्ता कुराहरूले त्यहाँ केही खिचडी पाकिरहेको छ भन्ने कुरा प्रश्नै बुझ्न सकिन्छ। कुरा यति मात्र होइन, राजीनामा दिन्छु भनेर रासोपाका मन्त्रीहरू लहरे गएका थिए र उनीहरू राजीनामा पत्र नबुझाइकन सरक्क फर्किएका छन्। कुरा के छ, पाकिरहेको छ के, यो ठुलो प्रश्न छ। र प्रश्नको बीचमा जुन बदलिएको समीकरण छ र प्रचण्डजीको बदलिएको जुन स्वभाव छ त्यसबारेमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, बारम्बार तपाईँ के भन्नुहुन्छ कुराकानीमा भने कि प्रचण्ड चाहिँ राजनीतिको चतुर खेलाडी हुन् र उनी मियो हुन् है भनेर तपाईँले यसो भनिरहँदाखेरि गत साता समीकरण बदलियो, त्योभन्दा अघिल्लो साता स्वयं प्रचण्डले मसँग जादुवाला नम्बर छ 32को, यो जादुवाला अङ्क हो भने जादुवाला अङ्क त केही पनि होइन रहेछ, सरकार त खर्लप्पै ढल्यो। अब अहिले उनी भन्दैछन् म 28 गते विश्वासको मत लिन्छु, त्यसो लिँदाखेरि 76-2मा होइन 76-3मा जान्छ, 76-3मा गयो भने ठुलो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्छ, त्यसो हुँदा एमाले होइन काङ्ग्रेस हुन्छ, एमालेलाई दिन्न बरु अरूले खाउन्। तपाईँले के आधारमा प्रचण्डजीलाई चतुर मियो भनिराख्नु भएको छ?
मैले प्रचण्डजीलाई के आधारबाट एउटा सामरिक दृष्टिकोणको रणनीतिक कौशलता उहाँले जुन चाल चाल्नुहुन्छ, उहाँको पृष्ठभूमिमा मैले के हेर्छु भने उहाँलाई मनोवैज्ञानिक दृष्टिकोणले विश्लेषण गर्छु। उहाँको पृष्ठभूमि के हो, उहाँ कुन कल्चरबाट संस्कृतिबाट हुर्किएर आउनुभएको, पोलिटिकल कल्चर भन्छु, राजनीति संस्कार र संस्कृतिमा के हो त उहाँको भन्ने कुरा औँल्याउँछु। त्यसपछि उहाँको प्रवृत्ति, व्यवहार, आचरण, स्वभाव छर्लङ्ग हुन्छ र उहाँको व्यवहार आचरणलाई बुझ्न नसक्ने उहाँकै हाराहारीभन्दा त्योभन्दा ठुलो शक्ति लिएर बसेका दलहरू जस्तै नेपाली काङ्ग्रेस होस्, चाहे त्यो नेकपा एमाले होस्, उहाँहरूले उहाँलाई बुझ्नुहुन्न। तर कमरेड प्रचण्डले उहाँ दुईटाको यो स्कल अथवा गिदी छाम्नुहुन्छ, त्यो उहाँसित क्षमता छ। अब रह्यो यो मैले भनिराखेर अनुमानको कुरा होइन कि प्रष्ट तपाईँले बारम्बार उहाँको चातुर्य कलालाई थाहा पाइरहनु भएको छ, उहाँले चालेका चालहरू देखिरहनु भएको छ र अहिले हेर्दाखेरि केही उहाँका आचरण विषयमा करिब करिब एक तिहाई जस्तो कला चाहिँ अहिलेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि सिक्नु भएको छ।
अनि उहाँहरू पछि फेरि नेपाली काङ्ग्रेस अलिक कमजोर देखिन्छ यस मामलामा, तर उहाँहरूको शक्ति फेरि सबभन्दा ठुलो छ। तर त्यो ठुलो ठुलो हेर्नु पर्ने स्थिति हुँदा हुँदै पनि त्यो ठगीको जुन व्यवसाय धन्दा उद्योग चल्छ नि, उहाँ दुईजना त ठगहरूको कला सम्पन्न भएको जस्तो लाग्छ। किनभने एकले अर्कोलाई ठग्ने के ठगको बिचको चातुर्य कला जुन प्रदर्शन हुन्छ, यो हेर्दाखेरिमा विगतको राज्य सञ्चालन नेतृत्वमा उहाँहरूले जुन ढुलिमुली गरिराख्नु भएको छ र कमरेड प्रचण्डको सरकार तपाईँले ढल्यो भन्ने भन्नुहुन्छ, ढलिसकेका छैन कि अझ 28 गतिसम्म उहाँहरूले पर्खँदै हुन्छ, ढलेको छैन। त्यो त्यसरी नभनौँ, अब नैतिकता रूपबाट ढलिसक्यो।
त्यतिन्जेल होइन 28 गतेसम्म प्रचण्डजीको हातमा अब के जादु बाँकी छ भन्नुहोस् त?
अब उहाँसित जादु धेरै हुन्छन्। जादु भनेको अर्थ के भने जुन काङ्ग्रेस र एमालेको अब अघोषित भन्छ अथवा घोषित अथवा लिखित जे दस्तावेज बनाएको छ शुक्रबारको भित्र अगाडि भने त्यसलाई भत्तमङ्ग पारेर अर्को उहाँहरूको कल्पना गऱ्यो भन्दा अर्कै किसिमको करिडोर अथवा कोष पनि लिन सक्नुहुन्छ उहाँले।
त्यसो लिनको लागि
उहाँले अब जस्तो काङ्ग्रेसले सरासर के सोचिराखेको छ भने 76को धारा उपधारा 2 अनुसारै सरकार बन्छ, त्यसमा चाहिँ ठुलो दल जसले दुई दलको नेतृत्व लिएर दुई अथवा दुईभन्दा बढ्ता दलको नेतृत्व लिएर सरकार गठन अधिकार छ भन्ने व्याख्या छ। अथवा त तीनचोटि विश्वासको मत लिइसकेको अवस्था हो। अब त्यही कुरामा उहाँ अडिग हुनुहुन्छ, तर उहाँले यता चातुर्य गरेर उहाँका सिम्फोनीहरू, भजन मण्डलीहरू अथवा नेकपा माओवादी तर्फ झुकाव भएका व्यक्ति र माओवादी भएका व्यक्तिहरूको सोचमा के आइसकेको छ भने यो त धारा 2 नै हो भन्ने कुरा चलिसकेको छ। अब उतातिर शेखर कोइरालाको अभिव्यक्ति पनि देखिएछ, नेपाली काङ्ग्रेसका एउटा वरिष्ठ नेताको पनि देखिसकेछ, धारा 3 अनुसार हुन्छ भन्ने किसिमको मनसाय देखिन्छ।
3 को कुरा
अब प्रश्न छ, तपाईँहरू मिडियाका मान्छेहरूले संविधान पढ्नुभएकै छ होला, कस्तो स्थिति हुन्छ, तर अदालतले पनि कहिलेकाहीँ अपरिपक्व तरिकाले निर्णय पनि गर्छ। जस्तै कोशीको निर्णय प्रदेश सरकारको निर्णय हो, त्यसमा अलिकति फरक ढङ्गको चिज आएछ। त्यो यही नेपालको संविधानकै यो प्रदेश सरकारको गठनको मामलासित ल्याएर अहिले यो सङ्घीय सरकारको मामलामा एउटै नजिर हुन्छ भन्ने कुराहरू प्र्याक्टिसमा ल्याइराखेको छ, तर हेर्दा फरक छ।
होइन,
यसै कारण यो तालमेल हेर्दाखेरि प्रचण्ड सरकार ढलेछ,
यहाँनिर प्रचण्डजीसँग दुईटा विकल्प देखिए। एउटा चाहिँ राजनीतिक रूपमै अहिलेको गठबन्धन जुन नयाँ बनिराखेको छ त्यसलाई तोडिदिएर आफ्नै सरकारलाई कन्टिन्यू गर्ने, विश्वासको मत लिने,
त्यो त सम्भव छैन, त्यति हल्का नठाउनु। अब यो सानो किनभने उहाँले धेरै ढाँट्नु भएको छ कि धेरै ठग्नु भएको छ भनौँ, ढाँट्नु भएको छ नभनौँ, ठग्नु भएको छ।
ठग्नु भएको छ,
किनभने त काङ्ग्रेसलाई ठग्नुहुन्छ, कहिले कहिले एमालेलाई ठग्नुहुन्छ।
एमाले ठग्नु।
अब यति ठग्दा पनि दुईवटा दलहरूले अब तेस्रो दलको ठगलाई अझै पहिचान हुँदैन, चिन्नुहुन्न भने त अब के भन्नु, त्यहाँ हामीले के बहस गर्नु उहाँहरूको कुराको बारेमा।
यो ठगहरूमा चाहिँ महाठग चाहिँ को हो?
कमरेड प्रचण्ड नै हुन्
दोस्रो विकल्प छ प्रचण्डजीसँग 76-2 को बदलामा 76-3 मा जाने, केपी ओलीलाई कसै गरी पनि नदिने, बरु काङ्ग्रेसले खाए खाओस् भनेर त्यतातिर धकेल्ने
पन्छाउने। औ यही हो अस्थिरता निम्ताउने उहाँको चाल चलन। जबसम्म म जिउँदो रहन्छु, सास फेर्छु, तबसम्म हलचल हुन्छ, अस्थिर हुन्छ भन्ने कुरो उहाँले त घोषित, पब्लिकली घोषित गरेको नीति छ नि त।
नीति छ उहाँको। अघिल्लो पटक चाहिँ, अघिल्लो दुई पटक चाहिँ प्रधानमन्त्री हुँदाखेरि, सुरुमा हुँदाखेरि कटुवाल काण्डमा 9 महिनामा सरक्कै राजीनामा दिनुभयो, त्यस पछाडि सरक्कै उहाँले ह्यान्डओभर गर्नुभयो।
उहाँले के खेल खेल्नुहुन्न र?
त्यस पछाडिको अहिले चाहिँ म विश्वासको मत लिन्छु भनेको छ, कहिले पम्फा भुसाललाई दिल्ली पठाएको भनेको छ, कहिले शेखर कोइरालालाई आफैले भेटेर 76-3 मा पनि सरकार बन्न सक्छ नि भनेर लोभ देखाएको छ।
कसिनुहोस्
प्रचण्डजीले यसो गरेर झन् आफूलाई गिराइराख्नु भएको छैन?
होइन, यो अन्तिममा गएर उहाँको यो अन्तिम अन्तिम अवस्था हो। किनभने यसको सञ्जीवनी दिने काम त भनौँ न स्लाइन पानी दिने काम त कसले गरिरहेछ नि? यी दुईटै दलले गरेको हो नि त, यी दुइटै नेताको नेतृत्वले गरिरहेछ, दलले गरिरहेछ नि त। होइन भने गत निर्वाचनमा, राष्ट्रिय निर्वाचनमा उहाँहरूले गठबन्धनमा बोकेर नहिँडेको भए त उहाँहरू नदी तर्ने बहानै थिएन, डुङ्गै थिएन नि त। भने त्यस्तो हैसियतको मान्छेलाई बैतरणी त नभन, राम्रै तरिकाले चाल दिएर अब 18 सिट जिताएर पपुलर मोड पनि थुप्रै ल्याएर 32मा पुग्नु भएको होइन।
भनेपछि
14वटा सिट थपेर लाने हैसियत त यिनै दलले गराएको हो नि त। त्यो दलमध्ये नेपाली काङ्ग्रेसलाई जस जान्थ्यो, त्यसमा नेपाली काङ्ग्रेससितै मिलेर गठबन्धन सरकार चलाउँछु भने तम तयार हुनुभयो। तर उहाँले ठग्नुभयो केमा भने त्यो अलिकति नैतिकता भन्दा टाढा गएर के भने त्यो जसको गुण थियो, गुणको नुनको गुण तिर्नु पर्थ्यो, नतिरेर फेरि फ्याट्ट नेकपा एमालेतिर आएर सरकार गठन गर्नुभयो। नेकपा एमाले एउटा सभामुख दिएर छोडिदिनु भयो, बतासे बच्चा। अनि त्यसपछि फेरि फर्केर ए म त तपाईँकै घरमा आएँ नि, माइतै आएँ भन्ने तरिकाले उता जानुभयो।
भनेपछि
फेरि अन्तिममा गएर उहाँले रणनीतिक कौशलता एउटा चाल चाल्दै हुनुहुन्थ्यो, किनभने यहाँ अझै पनि उहाँको एउटा दुस्वप्न भन्छु म, केपी शर्मा ओलीको स्वास्थ्यका कुरामा उहाँ बडो सतर्क हुनुहुन्छ, सचेत हुनुहुन्छ कि अहिले पनि हुनुहुन्छ।
अहिले पनि
त्यही अनुरूप उहाँले यो वामपन्थी एकताका कुरा, ऊ एकताका कुरा, ऊ एकताका भन्छ, नेपालमा वामपन्थी एकता हुन्छ जस्तो मलाई लाग्दैन। किनभने उहाँहरूको इतिहासले बताउँछ, उहाँहरूको चरित्र व्यवहार स्वभावले बताउँछ, त्यसो भने त्यो होइन। तर अहिले उहाँले के मन्थन गर्दै हुनुहुन्थ्यो भने कि कार्यकारी राष्ट्रपति कि कार्यकारी प्रधानमन्त्री भन्ने उसमा एउटा मन्थन गर्दै हुनुहुन्थ्यो। त्यो सम्म नदिइसकेको र के आन्तरिक रूपबाट बाह्य केही शक्तिहरूले अथवा केही क्षेत्रले यसको आन्तरिक केही गोप्य मतको सर्वेक्षण गर्दाखेरिमा यी तिनटै दलका कुनै पनि व्यक्तिहरू भविष्यमा यदि प्रमुख कार्यकारी प्रमुख भएको अथवा शक्तिशाली प्रमुख राष्ट्रपति भएको या प्रधानमन्त्री भएको सम्भव चाहिँ ले क्यान्डिडेटले चुनाव जित्ने अवस्था देखा परेन। त्यसपछि उहाँको चालको बिचमा के देखा पर्यो भने एउटा ठगले अर्को ठग ठग्ने तरिकाले उहाँहरू चातुर्यकाल केपी शर्मा ओलीले सिफ्ट गर्नुभयो, सिफ्ट काङ्ग्रेससित गर्नुभयो। सल्लाह त यिनीहरूको छैन नि, सल्लाह त कहाँ हुन्छ भने कहाँ पोल्टो पर्छ त्यतै गएर सल्लाह हुन्छ। यो देशभित्र नभए तपाईँले भन्नु पम्फो भूषाल इन्डिया पठाएको छ कता कता भन्नुभयो नि, अब त्यो अर्थले पठाएको त होइन होला, अहिले त्यो बेलै आएको छैन।
बाहिर
तपाईँ किन हतारिएर भन्नुभयो यो मैले बुझ्दिनँ। अझ प्रचण्डले त्यो खेल खेल्नलाई नपठायो होला नि भन्न पनि सकिँदैन, तर अलि बेला भएको छैन कि उहाँले अझै खेल्दै हुनुहुन्छ। अझ यसले उहाँले त 30-31 दिनसम्म पर्खे हुने हो, उहाँले त्यो ढङ्ग पुर्याइराख्नु। अहिले के कारणले उहाँले ट्विस्ट गरेर आगामी 28 गते नै उहाँले विश्वास मतको सामना गर्छु भन्नुभएको छ। यो हो पर्खाइ, रात गुजार्ने पार, रातभरि केही आइडिया जेनेरेट हुन्छ कि सायद सुकुटी गएर बहेर पो आउनुहुन्छ कि कुनै नयाँ सोच लिएर, त्यसै कारण त्यो तयारीमा हुनुहुन्छ।
प्रचण्डजी मतलब सडकको छोड्नेवालामा प्रचण्ड
अहिले छोड्नेवाला छ, किन अहिले छोड्नुको भनेको उहाँलाई ठुलो घाटा छ, तर पछि पनि उहाँले आङ्कुरा पलाउँछ है उहाँको। चाहे त्यो नेपाली काङ्ग्रेस र एमालेको बिचको सरकार भयो भने पनि उहाँले लास्ट आवरमा काङ्ग्रेस र एमालेको बिचमा खडबड पक्कै हुन्छ, हिङ हालेर छ्वास गनाउने पारिदिनुहुन्छ अनि यसो गरेर एकातिर फर्किँदा त्यतिखेर उहाँले तर मारिहाल्नुहुन्छ।
त्यहाँ हिङ हाल्ने काम गर्नुहुन्छ।
त्यो तर मार्ने रणनीतिको लागि अहिले उहाँले के चाल चालिराख्नु भएको छ। अर्को उहाँले के गरिराख्नु भयो त, प्रतिपक्षमा बस्न सुहाउने खालको वर्गको भूमिकालाई पठाएको नेपाली जनताले यी ठुला दलहरू विकल्प रोड देखेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि उहाँले फेरि पकेटभित्र राख्नुभयो, किचनमा राख्नु भएको छ। किनभने उहाँहरूले त खल्ती राजीनामा बोकेर हिँड्नु भएको थियो नि, त्यो राजीनामा किन खल्तीबाट बाहिर निस्कन्न त नि? बालुवाटार जाँदा पनि निस्केन कि
हो, प्रचण्डजीले अब तपाईँले जुन भन्नु भने अन्तिमसम्म एउटा कोसिस गर्नुहुन्छ, किनभने यो अन्तिम पटक छ।
बेसके बेसको र अन्तिम पटक उहाँको,
उहाँले कोसिस गरेर एउटा त यो गठबन्धनमै रसायन हालेर टुटाइदिने कोसिस गर्नुहुन्छ,
अथवा छेद पसाले छोडिदिनुहुन्छ,
अथवा भएन भने छेद पसालेर तपाईँले भने जस्तो अलि पछि 6 महिना वर्ष दिनपछि त्यहाँ विग्रह आउने गरी उहाँले एउटा चाहिँ त्यसो भएदेखि प्रचण्डजीले अब यो बनेको गठबन्धनमा एमालेलाई होइन कि नेपाली काङ्ग्रेसलाई चाहिँ जसरी हुन्छ आफ्नो पोल्टामा ल्याउने, फकाउने काम र उसलाई विश्वासमा लिने काम गर्नुहुन्छ।
छोड्नुहुन्छ आउने
त्यसभएदेखि
पक्का। किनभने नेपाली काङ्ग्रेस तुलनात्मक तरिकाले तिनवटा ठगहरूमध्ये अलि सिधा ठग हो कि जस्तो लाग्छ, ठगिने ठग। किन उहाँहरूले पनि त्यो किसिमको बुद्धि त पहिल्यै आभा हुन्थ्यो नि त, सजिलै ठग्न सकिने ठग त ठगै हो त नि।
सजिलै ठग्न सक्ने, ठग त ठगे तर उसलाई चाहिँ अझ सजिलै अर्काले ठग्न सक्छ।
किन यो किन ठग भन्ने चिन्न सकेन नेपाली काङ्ग्रेस? त्यो नै बडो विडम्बना छ।
तर प्रचण्डजीका सबै ती जुन हुन्छ नि तासका पत्तीहरू नि उहाँले सबै एक एक गरेर सो गरिसक्नुभयो नि होइन?
चाल्नुहुन्छ। अब उहाँले यो भित्र आन्तरिक चाल धेरै चालेर सकिसक्नुभयो। देउवा पनि आजित भएर यो ठगलाई अब हामीले चिन्यौँ भनेर त्यही भएर बल्ल सद्बुद्धिले एमालेसितको अब सहकार्यमा अगाडि जाने भन्ने निष्कर्षमा पुगेको। अब प्रचण्डले यो आन्तरिक खेलबाट केही पारा लडाउने स्थिति भयो भने बल्ल यिनले फेरि दिल्ली गुहार्छन्, साउथ ब्लक गुहार्छन्। अलि बेला भएको छैन। तपाईँले अब पम्फा भुसाको भने मलाई धेरै हेक्का छैन यस्तो बारेमा, तर परेको बेलामा उहाँले त्यो चाल चाल्नु किन? उहाँको 10 वर्ष द्वन्द्वको सेफ ल्यान्डिङ भनौँ कि अथवा एउटा रणनीतिक कौशलतापूर्वक यो अहिलेको यो संसदीय भासमा फेरि धान रोप्न आउनुभएको त हो नि इन्डियाकै मार्फत भने त्यसको त्यो अस्त्र, अन्तिम अस्त्र प्रयास त्यो पनि गर्नुहुन्छ।
आपतै पऱ्यो भने गुहार्ने ठाउँ चाहिँ उहाँको दिल्लीको गेटै हो
ठाउँ छ इन्डिया, दिल्ली नै हो,
र त्यहाँ जानुहुन्छ उहाँ, तर अलि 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 पछि जानुहुन्छ।
किनभने उहाँ त्यहीँ हुर्किनु अलिक पछि जानु, अलिक बेला भएन।
रासोपाले चाहिँ तपाईँ अघि भनिदिनुहुन्थ्यो नि, हाम्रो त राजीनामा रेडी छ, मिति मात्रै लेख्न बाँकी हो र बुझाउन बाँकी हो भनेर, त्यो पत्र उहाँहरूले किन निकाल्नु भएन? त्यो चाहिँ बडा रहस्यात्मक भयो।
तपाईँले रासोपा चिन्नु भएको छैन। सम्भवतः तपाईँसित निकै पहिला पहिला एक दुई चरणमा पनि मैले के भनिसकेको छु भने तपाईँको दर्शकहरूलाई, रासोपा भनेको सही अर्थमा दलीय चरित्रको दल होइन, पार्टी होइन। किन होइन भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, स्वतन्त्रहरूको पार्टी भने भए हुन्थ्यो, किनभने त्यहाँ स्वतन्त्रहरूको झुन्डामुन्डाको ग्यादरिङ हो त्यो। किनभने त्यसको कुनै फिलोसफी पनि छैन, पृष्ठभूमि पनि छैन, सिद्धान्त पनि देखिँदैन, होइन, कार्यक्रममै छैन, झुन्डामुन्डाको नै हो। र त्यो दलीय चरित्रमा चाहिँ पोलिटिकल पार्टीमा त के हुनुपर्छ भन्दा भिजन हुन्छ नि, एउटा भिजनलाई फिगर आउट गर्ने बुझ्ने क्षमता हुन्छ। त्यो बुझिसकेको चिजलाई प्रिन्सिपलमा ढालेर योजना बनाएर रणनीति बनाएर कार्यक्रम भएर जानुपर्ने हो। तर उहाँको त त्यो छैन, फुक्लेको दाँत जस्तो। के भने अहिले जुन हिजोको यहाँ बाढी, आज पनि बाढी चलिरहेको छ, यो बाढीमा लट्ठ त्यसै लुटमुटिएर आएको जीव जस्तो, माछा जस्तो, भ्याकुता जस्तो तरिकाले अगाडि बगिरहेको छ। किन उहाँमा छैन भने रासपा अपरिपक्व दलहरूको अथवा व्यक्तिहरूको झुन्डामुन्डा हो। यो दलै पनि मैले भन्न गाह्रो माने। जस्तै मधेसी दल भनेर तपाईँहरू भन्नुहुन्थ्यो, मैले कहिले पनि भनिनँ, त्यो दलमा परिणत हुन आखिर लास्टमा छाराष्ट भयो, फेरि त्यसबाट अर्को अर्को नयाँ आङ्कुर आयो। त्यस्तै जस्तो रासपाको वर्णन नगरे पनि हुन्छ भन्छु म।
सिद्धियो। म त रासोपा आज पनि पार्टी,
सम्भवतः म मात्रै त्यस्तो व्यक्ति हो जसले रासपाको दीर्घायु मैले देखेकै होइन र उहाँको नेतृत्व पनि विवादित हो, अदालतबाटै प्रमाणित भइसकेपछि फेरि व्याख्या गर्नु आवश्यक पर्ला र पर्ला जस्तो लाग्दैन।
तर
त्यसै कारण उहाँहरूको त्यो अपरिपक्वताको कारणले उहाँले हामीसित राजीनामा छ भन्ने धक्कु देखाएर जनतालाई ठग्ने काम अर्को ठगको काम हो त्यो।
त्यो
फेरि परिपक्वता छैन कि।
एउटाले मसँग जादुवाला नम्बर छ भन्ने, अर्कोले मेरो खल्तीमा राजीनामा पत्र रेडी छ भन्ने,
हामी यति निस्वार्थ पारामा छौँ, तर उहाँहरूका काम गर्ने मन्त्रीहरू व्यक्तिहरू चाहिँ राम्रा पनि छन् है, केही राम्रा छन्, अधिकांश राम्रा छन् भन्छु म।
केही राम्रा मान्छेहरू। त्यो राजीनामा चाहिँ खल्तीमा भएको राजीनामा दिनको लागि उहाँहरू बालुवाटार पनि जानुभयो होइन,
त्यो देखाएको त्यो जनतालाई नसुना भए हुन्थ्यो, त्यो सुनाउने काम त उनीहरूकै पार्टी सहकर्मीहरूलाई सुना भए हुन्थ्यो।
प्रधानमन्त्रीकोमा पनि जानुभयो उहाँहरू।
जान्नु त अपरिपक्वता हो नि त, उहाँहरूमा त्यत्रो सोधपुछ तजबिज कहाँ छ र?
अनि तर
भएको भए
राजीनामै दिनु भएर गएको मान्छे फरक्क फर्केर होइन हामीलाई त प्रधानमन्त्रीले अहिले नदिनुहोस्, म छिट्टै विश्वासको मत लिन्छु, कुर्नुहोस् भन्नु, हामी त फर्क्यौँ।
तपाईँसित एउटा स्मरण शक्ति अझै कतै कहाँ रिकल गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ। कुनै बेला तपाईँलाई मैले के भने रासोपाको अध्यक्ष र अथवा रासोपा दलको नेतृत्व र कमरेड प्रचण्डको बिचमा के सौदाबाजी छ भनेर मैले दुईचोटि दोहोऱ्याएको छु यही फरममा। यिनीहरूको बिचमा केही सौदाबाजी छ। यो सौदाबाजीको परिणाम त विगतमा देखिहाल्यो नि, गगन थापा र रवि लामिछाने बिचमा कहाँ कहाँ के के मात्रै गर्नु भएन, बिच त बताउँ र बताइराख्नु आवश्यक छैन। महान्यायाधिवक्ताका चिठीदेखि लिएर होइन धेरै कुरा नभएका हुन् नि।
रविजी पनि समस्याग्रस्त मानिस, प्रचण्डजी पनि, दुवैले दुवैका कुरा सार्वजनिक नगर्ने सहमति।
समस्याग्रस्तै हुन्। ठगले ठगलाई बचाउँछ, ठगले ठगलाई ठग्छ, यही हो।
जनतालाई कति ठग्ने, सिडिओ अफिसलाई कति ठग्ने रवि लामिछानेले चितवनमा? निर्वाचनमा मनोनयन गर्नेमा सायद नागरिकता देखाउनु पर्थ्यो होला, त्योबाट पास हुनुभयो। फेरि वैदेशिक विदेश जाँदाखेरि के के बुझाउनु पर्थ्यो बुझाउनु भयो भने त्यहाँ पनि ठग्नु। फेरि फर्केर नेपाली नै बन्छु भने आइसकेपछि सायद नेपालमा नेपालको सरकार गृह मन्त्रालयका अथवा परराष्ट्र मन्त्रालय के के बुझाउनु त्यो बुझाउने, त्यो पनि ठग्नु भयो होला। अनि यो ठग होइन र, ठगी तरिका होइन र।
भनेपछि रविजीले प्रचण्डजीको पोल खोल्नुहुन्न, प्रचण्डजीले रविजीको
धर्म सङ्कटको गाँठो छ उहाँहरूसित,
चुप लाग्ने।
चुप लाग्ने।
तर अस्तिसम्म चाहिँ के भनिँदै थियो
तर बाहिरै आवरण, बाहिरभित्री बाहिरको आवरण चाहिँ एकले अर्कोलाई विरोध गरे जस्तो। अब प्रचण्डले त विरोध गर्नुभएको छैन उहाँहरूलाई
आवरणमा चाहिँ के छ भने रविजीको निकटता चाहिँ प्रचण्डजीसँग होइन, केपी ओलीसँग आवरणमा त त्यो छ नि त फेरि।
छ। त्यो चाहे जस्तो सुकै भए पनि अब जुन रवि लामिछानेले प्रचण्डलाई जस्तो धर्ममा गड फादर केपीलाई मान्नुहुन्छ जस्तो लाग्दैन।
तर गृहमन्त्री बनाउनको लागि पहल गर्ने त फेरि केपी ओली,
होइन, त्यो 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 केपीले होइन, अब त्यो प्रचण्डले दिएको त्यो दुई दुईचोटि दिनुपर्ने बाध्यता र व्यवस्था, किन निर्णायक अङ्कगणित हिसाब छ नि त रविसित पनि,
देखावटी भनेपछि त्यो देखावटी कुरा मात्रै, उहाँको खास सम्बन्ध प्रचण्डसँग हो।
देखावटी कुरा बाहिर छ। अत उहाँहरूको पार्टी अपरिपक्वताको पराकाष्ठमा छ।
रविजी
राजनीतिक संस्कार, राजनीतिक दलीय सिद्धान्त चरित्र छैन।
त्यो भनेको कुनै दलगत चरित्र भएको पार्टी हो,
छैन। किन स्वतन्त्र हुन् तिनीहरू? हिजो स्वतन्त्र भएर लडिराखेका थिए, लडेर जितेका थिए।
तर त्यहाँको महामन्त्रीले चाहिँ ती मुकुल ढकालले जसरी त्यहाँ प्रस्तुत भए नि,
त्यो त दलीय चरित्रभित्र आन्तरिक प्रजातन्त्र अभ्यास गरेको हो त्यो, फेरि त्यसलाई म मान्दछु।
तर उनलाई निलम्बन गरे फेरि,
त्यो पनि हतार हो, निलम्बनै गर्ने कुरा अब होला सायद, अब 8 दिन 7 दिन एक हप्तालाई छ, अब सायद
त्यो त कारवाही नै हो नि,
कारवाही फुल कारवाही हो, कारवाही हो।
होइन र? कारवाही नै हो नि त्यो त।
अब सायद फुकुवा अब अहिले गएर अलिअलि रियलाइज गऱ्यो भने फुकुवा गर्ला, नभए गर्दैन।
मतलब रविजी त्यसरी उतर्सिनु पर्ने कारण के छ कि मुखमा पट्टी लाउने बित्तिकै
रवि लामिछानेको राजनीति भविष्य दिगो छैन। रवि लामिछाने दलीय चरित्रमा परिपक्वता तरिकाले सिद्धान्तमा अडिएर टेकेर दल गठन गरेको होइन। 6 महिना अगाडि घोषणा गरेर उहाँ सिधै चुनावमा होमिँदाखेरि अकल्पनीय किसिमको जनमत उहाँपट्टि पल्टेको हो, यो यथार्थ हो। तर त्यो अभिमतलाई उहाँले प्रतिपक्षको भूमिकामा सशक्त भूमिका निर्वाह गर्छ भन्ने जनता अपेक्षा थियो। र यो नेपाली काङ्ग्रेस नेकपा एमालेको सरकारको विकल्पको तयारी हुन्छ भन्ने कुरा चितवनको जनतादेखि केही टाढाबाट सहर केन्द्रित मतदाताहरूमा थियो, तर उहाँले कुठाराघात गर्नुभयो। यसको नतिजा त तपाईँले देख्नुभयो नि इलामको उपनिर्वाचनमा।
अब रविजीको पार्टी पनि प्रतिपक्षमा, माओवादी पार्टी पनि प्रतिपक्षमा। तपाईँलाई लाग्छ रासोपा चाहिँ साँच्चीकै प्रतिपक्षमा बसिरहन्छ?
बस्छ। अब के हो त उपाय? किन बस्छ? नेपाली काङ्ग्रेस र नेकपा एमालेको अब भन्न अलि अप्ठ्यारो लाग्यो मलाई, सौताको रूपबाट यो दल हो, यसलाई जलमल हुन दिनु हुँदैन। दियो भने आफूतर्फका मतदाताहरू भड्किन्छन् भन्ने त्रास छ। त्यो त्रासको कारणले रवि लामिछानेको राजनीतिमाथि धेरै चाल चलखेल गरिन्छ, त्यो तयारी भएर बसे हुन्छ।
यतातिर आउँदाखेरि काङ्ग्रेस र एमाले यी दुईटा पनि त अत्यन्तै प्रतिस्पर्धी पार्टी हुन् नि त, होइन?
हुन्
दुईटाको सिटको सङ्ख्या पनि ठुलो छैन, त्यही 10 सिटको मात्रै अन्तर छ। पपुलर भोट त हामीले बढी ल्याएको भन्छ एमाले, होइन?
एमाले।
त यिनीहरूको बिचको गठबन्धन अहिले जतिसुकै संविधानको संशोधन गर्छौँ, सरकारमा स्थिरता दिन्छौँ, हामी मिलेर अगाडि बढ्छौँ भने तापनि यिनीहरू दुईटाको बिचको प्रतिस्पर्धा पनि सानो छ र सजिलो छ र काम गर्ने यो दुईटालाई।
होइन, प्रतिस्पर्धा भन्दा पनि मैले त के देखाएको छु भने शुद्ध तरिकाले तपाईँले समालोचना विश्लेषण गर्ने हो भने अहिले यी दलहरूले बाहिर आवरणमा देखाएको जन समक्ष ल्याएका एजेन्डा भनेको कुरा के भने संविधानमा संशोधन, सरकारको स्थायित्व, उहाँहरू चाहिँ सुशासन भन्नुहुन्छ। त्यो सुशासन भन्ने शब्द फेरि मलाई पटक्कै मन पर्दैन।
किन मन पर्दैन? कानुनी राज्य भन्ने हुन्थ्यो बरु, रुल अफ the ललाई सर्वोपरि बनाउँछौँ है भन्ने हुन्थ्यो, तर सुशासनमा थपिदिनुहुन्छ कि बडा पपुलर शब्द, कति मिठो सुशासन, तर कुशासन चलिरहेको हुन्छ, सुशासन बनाउँछ। त्यसको लागि उहाँले जुन आवरण बाहिर ल्याउनु भएको छ नि, अत्यन्त प्रशंसनीय, स्वागतयोग्य हो। तपाईँ हामीले नै आजभन्दा 2 वर्ष अगाडि पनि यही उल्लेख गरिरहेको थियौँ, संविधानमा भएका कमी कमजोरीबाट पुनर्वलोकन गर्नुपर्ने देखिएछ भने तपाईँ हाम्रै बिचमा बहस चलेको होइन र त्यो कुरा बल्ल रियलाइज भएर आएको छ।
हो हो।
यसको लागि thanks for both mature leaders and their parties, होइन, उहाँको पार्टीलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने यति राम्रो एजेन्डा अगाडि ल्याउनु भएको छ उहाँहरूले। किन विगतमा यत्रो 10 वर्षको अभ्यासमा सङ्घीय शासन प्रणालीको, गणतान्त्रिक सङ्घीय शासन प्रणालीको अभ्यासमा पुनर्वलोकन गर्ने महसुस भएछ, धन्य छ उहाँहरूलाई। जनताले त्यस अर्थमा भोट हाल्नु होला उहाँहरूलाई, म पनि आह्वानै गर्छु उहाँहरूको दुवैको पक्षमा। तर व्यवहारमा उहाँले अथवा नतिजामा उहाँले के गर्नुहुन्छ हेर्न बाँकी छ। त्यसै कारण यस्ता कुरालाई हल्का तरिकाले विरोधलाई विरोधै सधैँ विरोध नगरिराखौँ कि
संविधान संशोधनको मुद्दा उहाँहरूले जुन बोक्नु भएको छ त्यसको लागि उहाँहरूलाई राम्रो काम जरुरी भएको थियो।
बोक्नु भएको छ, अति स्वागत योग्य राम्रो काम हो, आवश्यक थियो।
तर कुरा त त्यति मात्रै छैन, कुरा त उहाँहरूको सरकार सञ्चालनको पनि छ। त्यहाँ जोडकोड नमिल्ने धक्काधक
उहाँहरूलाई यसको लागि धेरै कम्फर्टेबल छ के, उहाँले धेरै तिग्रमा खेलिरहन पर्दैन। किन यो देशका नेपाली नेपालभित्रका दलहरू भन्दा त कस्तो भने 6 महिनादेखि 6 महिनाभन्दा 7 महिनासम्म धैर्य गर्न सक्दैनन्। 7 महिना भने उहाँहरूसित 3 वर्ष चान्चुन त अझै बाँकी छ कि यो बिचमा धैर्यता शासन, सुशासन होइन, के अरे कानुनी शासन उहाँले अङ्गीकार गरिदिनु भयो भने यी दलले अथवा कमरेड प्रचण्डले खेल्ने कुकृत्य र रणनीतिक चातुर्य त कुनै काम लाग्दैन।
फेल खान्छ।
किन 7 महिनापछि उहाँहरू टिक्ने अवस्थै छैन।
तर
कार्यकर्ताहरू पानीबाट निकालेको माछा यहाँ फटफट फटफट गरिहाल्छन्, सिद्धिहाल्छन्, फदालिहाल्छन्। हिजो त्यही फदालका व्यक्तिहरू छैनन् र अहिले कुनै कुनै दलभित्र प्रवेश गरेर काण्ड मचाउने, चाहे सुनकाण्ड मचाउने होस् चाहे नागरिकता काण्ड मचाउने, त्यही भित्र छैनन् यी दलहरूभित्र। कहाँ कहाँ हुन्छ त्यहाँबाट कुहेको आलु यता फालेको, ए त्यो कुहेको आलु अब त्यही पार्टीलाई कुहाउने अवस्थामा पुगेको होइनन् र भने त्यति धैर्य गर्न नसक्ने दल पनि दल हुन्छ र त्यसो हुँदा त्यति गरेर बस्ने हो भने काफी छ।
भनेपछि काङ्ग्रेस एमाले
उहाँले सुशासन कायम गर्ने भने, स्थिरता कायम गर्ने भने दुईवटा शब्द भन्नुहुन्छ, कानुनी राज्य बनाउँछु अनि स्थायित्व गर्छु भने त्यति मात्र उहाँले कार्यान्वयन गरेर देखाउनु आवश्यक छ।
अरू लामो कुरा गर्नु परेन।
किन उहाँहरूको मिसन 84को चुनावभन्दा अगाडि त 83मा त स्थानीय सरकारको चुनाव हुन्छ मित्र।
यो तर केपी ओलीको कार्यशैली कस्तो छ भन्ने कुरा त हिजो उनीसँग काम गरिसकेका मान्छेहरूले मुखभरिको तितो पोहेकै छन् नि होइन, छिरिक्क कसैलाई चल्न दिँदैनन्, उनले जे भन्यो त्यही मान्नुपर्छ। अनि कोलिसन कल्चर भन्दा उनीसँग अलिकति आफ्नो हुकुमी पारा, मैले जे भन्यो त्यही हुनुपर्छ भन्ने छ। त्यसलाई उनीभन्दा पनि ठुलो दल काङ्ग्रेसले सहन्छ त?
अब बाई नेचर, बाई पृष्ठभूमि अथवा नेकपा एमालेको कम्युनिस्ट आफूलाई भन्ने चरित्र छ, व्यवहार छैन। तर उहाँ त एकदलीय तानाशाह हो, अहिले एक व्यक्ति तानाशाह देखिएछ। तपाईँले भनेको कुरा सही हो। किन चाहे त्यो 36-37 वर्षको प्रचण्डको नेकपा माओवादीको अध्यक्ष हैसियतका कुरा गर्नुहोस् या नेकपा एमालेका वर्तमान अध्यक्ष अथवा पूर्व प्रधानमन्त्रीका कुरा गर्नुहोस्, उहाँले पनि छिस्स सानातिना झिनामिना ती लामखुट्टेहरू पनि सहन नसक्ने एउटा धैर्यता गुमाएका व्यक्ति नै हुन्। देखियो नि त, भीमराव जस्ता, आमा उता उता गएर महासचिव हुने जुन भूषाल जस्ता व्यक्तिहरूले झुसीमुसी यसो साहस गरेर त के फटक पर्थ्यो र, यत्रो हात्तीलाई कहाँ टोकेर के को असर पार्थ्यो र, केही पार्दैन थियो नि केपी शर्मा ओलीलाई। तर त्यति पनि सहन सक्ने क्षमता धैर्यता नभएको दलका नेता नै हुन् उनी भने अरू फेरि उनका अनुयायी कस्ता छन् भन्दा थप्परी मार्ने मात्रै हुन्, चुप्प नबोल्ने, गल्ती हुन लाग्यो भने पनि थाहा नपाउने। जस्तै पुस 5 गते कदमको बारेमा त उहाँलाई सल्लाह दिए भए पनि हुन्थ्यो नि, उहाँसित त ठुलो यो देशको आदि नै सल्लाहकारहरू थिए नि त।
हामी मिडिया कर्मीहरूले पनि ए अब भविष्यमा यिनले यो सरकार के अरे संविधानमा नभएको कदम पनि चाल्छन् है, यिनले सदन पनि भङ्ग गर्छन् भने तपाईँ हामीले बस चलाएको होइन र। त्यसको 9 महिनापछि त उहाँले सदन भङ्ग पनि गर्नुभयो, अनि उहाँले अध्यादेश ल्याउने काम पनि प्रशस्त गर्नु, गैर संवैधानिक त नभनौँ, संविधानभित्र पनि कति जायज कति नजायज, कुनको तर्क हुन्छ कुनको हुँदैन, लजिकल हुनु पर्यो, ऱ्यासनल हुनु परेन, त्यो काम पनि गर्न नछोड्ने व्यक्ति होइनन् र त्यो पनि। भने त्यस्तो चरित्रको व्यक्तिहरू बिचमा सौदाबाजी होइन कि यो सहमति भएको छ, यो सहमतिलाई अहिले एकदम स्वागत गरौँ, सकारात्मक लिउँ। तर स्वभावैले मानिस एउटा राजनीतिक प्राणी हो भने जस्तै चुनावको बेलामा जाँदाखेरि त केपी शर्माको समय अवधि जुन पहिलो प्राथमिकता उहाँलाई दिइने भनिएछ, उहाँको शान्तपूर्वक जाला, काङ्ग्रेसले राम्रो तरिकाले जेन्टलम्यान तरिकाले सहयोग गर्ला, तर पछि जाने बेलामा फेरि यतातिर त के कहाँ हो त कनाइदिने लौरो त घुसाउन थालिहाल्छन्, अनि कनाएको अय गर्ने कुरा आइसकेपछि फेरि त्यहाँ त टस्सर त जानुपर्छ। तपाईँकै शब्दमा भन्ने हो भने एकको प्रतिस्पर्धी अर्को त हो नै।
हो नै,
त्यो हुने बेलामा कुनै तेस्रो तत्त्व फेरि प्रवेश गर्छ अनि भाँडभैलो बचाउँछ।
भाँडभैलो भन्छ।
त्यो बचाउने त यिनको स्वभावले देखाइराखेको छ, यिनीहरू त्यसरी बहकिने तरिका देखिराखेको छ, त्यति सम्बन्ध त छैन।
किनभने
त्यसो हुँदा त्योभन्दा अगाडि यिनले त्यो कार्य सम्पादन गर्छन् गर्दैनन्। यो संविधानमा धेरै त होइन, अधिकांश कुरामा संशोधन गर्नुपर्ने छ। त्यसो हुँदा निर्वाचन प्रणाली त पुरै ओभरअलमै लुब्रिकेन्टै गर्नुपर्छ।
कम्तीमा पनि यिनीहरूको सरकार चलोस् नचलोस् भन्दा पनि कम्तीमा पनि संविधानको संशोधन गरे भने धन्यवाद भन्नु पर्यो।
धन्यवाद मान्छु, त्यसपछि लडौँ ल।
सरकार त चले चल नचले
त्यसो भने अब हामी आफ्नो बाटो लागौँ भन्ने पनि हुन्छ, जसले चलाए नि हुन्छ।
त्यसो भने।
तर अहिलेको संरचनाभित्र चल्न खोजे, आफूलाई सहज हुने तरिकाले संशोधन गरे भने दुर्भाग्य अहिले जस्तो खतरनाक मोड कहिले पनि छैन है नेपालको इतिहासमा।
तर अहिलेको उहाँहरूको
फेरि
अहिलेको नेचर हेर्दा चाहिँ केपी ओलीले 1.5 वर्ष सुविस्तापूर्वक चलाउने, 1.5 वर्षपछि कङ्ग्रेसलाई ह्यान्डओभर गर्ने बेलामा किचकिच गर्ने,
होइन, ह्यान्डओभर त गर्नै पर्यो, अथवा त्यो नत्र भने ह्यान्डओभर गराएरै छोड्छन् यहाँ, किनभने प्रचण्डजीको सरकार के अरे पार्टी पनि त छ नि। त्यसो भए उहाँको एउटा वैशाली राम्रै कुटी लौरो भनौँ अथवा लौरो त छँदैछ नि, सुरक्षित हुनुहुन्छ उहाँले।
मतलब उहाँ पनि सुरक्षित त रह। तर मूल कुरा त्यो होइन, मूल कुरा संविधानको संशोधन,
किनभने यो गठबन्धनले के गर्यो यो देशमा भन्ने कुराको अनुभव त हामीलाई छ नि त।
मूल कुरा संविधानको संशोधनको।
त्यो हुन्छ हुँदैन,
तपाईँले सङ्केत गरिराख्नु भएको छ, यति जटिल मोडमा अहिले हाम्रो राजनीति छ।
एकदम खतरा छ
यदि तपाईँले यसलाई अहिले गरेको बाचा कबुल अनुसार अथवा सहमति अनुसार अगाडि लैजानुभयो भने एउटा परिस्थितिको निर्माण हुन्छ।
पक्कै पनि।
यदि त्यसो नगरिकन बटारेर हिँड्नुभयो भने
यी दुईटाको 2/3 बहुमत प्राप्त गराएर मनमानी तरिकाले अगाडि जाने तरिकाको संरचना बनाए भने कसै कसैले भन्छ दुई दलीयतिर लाँदैछन्, निर्दलीयतिर लाँदैछन् भने तपाईँहरू जस्ता मिडियाले नै कुरा गर्न थालेका छन्। त्यो लाने होइन, जनताले दिए लाने हो, नत्र भने लाने त होइन। त्यसो भने त्यति सहज छैन। तपाईँहरू मिडिया पनि अलिक सचेत हुनुहोस्, सतर्क हुनुहोस् कि त्यो सम्भव छैन। तर कस्तो संरचना बनाइन्छ भने जस्तै अहिले 60-40 बनाए जस्तै अब त्यस्तै तरिकाले थ्रेसोल्डलाई 3बाट बढाइदिएर 5 गरिदिए भने त यहाँ त दुई दलभन्दा बढ्ता हुने जस्तो त मैले देख्दिनँ।
यो तपाईँले हेर्दाखेरि चाहिँ संविधानको संशोधनको लागि एउटा निर्वाचन पद्धतिको कुरा तुरुन्तै संशोधन गरौँ, थ्रेसहोल्डको कुरा तपाईँले बोली नै हाल्नुभयो।
बिल्कुल त्यही भित्रको कुरा हो त्यो।
कति मान्छेहरू चाहिँ होइन अस्थिरता भयो यो संसदीय परिपाटीले, शासकीय स्वरूप पनि बदलौँ, कार्यकारी प्रमुख चाहिँ निर्वाचित गरौँ भनेर भन्छन्,
ती कुरा खेल्यो भने अर्को खतरा कुरो छ, अझ अस्थिरता हुन्छ। कार्यकारी प्रमुख सर्वोपरि हुने भन्ने कुरा अथवा राष्ट्राध्यक्ष हुने अथवा प्रधानमन्त्री कार्यकारी शक्तिशाली हुने भन्ने कुरा ती अस्थिरता निम्ताउने कुरा हो।
त्यतातिर पस्ने होइन।
अर्को कुरो यो संविधानभित्रको शासन के अरे निर्वाचन प्रणालीको सुधार, सङ्घीयतामाथि पनि पुनरावलोकन गर्नै पर्छ।
मतलब सङ्ख्या घटाउने कि हटाइ नै दिने,
देखिएछ नि त, सङ्ख्या होइन संरचनामै पुनरावलोकन गर्नुपर्छ।
मतलब प्रदेश चाहियो,
केन्द्र सरकार र स्थानीय तह सरकार is almost okay हो, त्यो त त्यहाँभन्दा के हुन्छ र।
प्रदेश प्रदेश
प्रदेशको बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ। पुनः यसलाई क्रान्तिकारी भनी फेरि कम्युनिस्टको शब्द जाला, धेरै कुरामा सुधार्नुपर्छ
प्रदेशको संरचना नै हटाइदिउँ भन्ने पक्षमा तपाईँको मत हो?
पक्कै पनि।
चाहिएन त्यो।
चाहिएन, त्यसलाई संयोजनकारी भूमिकामा राखिदिए ठिक होला जस्तो लाग्छ।
परिणाम दिएन।
नेपालमा अभ्यास गर्यो नि मित्र, हिजो अञ्चल पनि थियो, विकास क्षेत्र पनि भएको थियो, विकास क्षेत्रको प्रशासन पनि थियो, काम गरेन नि त।
यहाँनिर
पञ्चायतले नै अङ्गीकार गरेको त्यो तहको सरकारलाई चार तह बनाउँदाखेरि काम गरेन भन्ने कुरो त जाहेरै छ नि त सबैलाई।
सबैले देखेको छ, अब त भोगी पनि सकियो।
अन्त भोगिसकेपछि फेरि त्यही कुरो कल्पना गर्ने।
अब यहाँनिर अर्को एउटा विषय चाहिँ
अनि कहाँ कहीँ नेपालमै नभएको, नेपालको सामाजिक आर्थिक सांस्कृतिक राजनीतिक संस्कारमै नभएको कार्यकारी प्रमुख ल्याउन खोज्ने, कार्यकारी राष्ट्राध्यक्ष ल्याउन खोज्ने देखिहालेछ नि। अहिलेको राष्ट्रपति भन्दा त राजा, संवैधानिक राजा धेरै व्यवहारिक थियो होला, धेरै प्रभावकारी थियो होला, धेरै लायक चिज थियो होला नि। न कि मैले त्यो फेरि पुनर्गमन प्रतिगामी कुरा गरिराखेको होइन, तर अहिलेको रबडी स्ट्याम्प नलायक तरिकाको क्रियाकलापहरू प्रधानमन्त्रीले मन्त्री परिषदले पास गरेर लैजाँदाखेरि ठक्क थाप लगाइदिने, कहिले हतारमा लगाइदिने, कहिले ढिलो बनाएर लगाउने चरित्र त देखियो नि त। अझ कता काहीँ त के पनि सुन्नमा आएछ भने पूर्व राष्ट्रपति नै फेरि पार्टीमा फर्केर पार्टीको नेतृत्व पनि सम्हाल्न तत्पर देखिएको पनि छ भनेर पनि बाहिर बाहिर चर्चामा आउँछ। यहाँभन्दा गडबड, यहाँभन्दा अङ्गीकार गरियो संसदीय अभ्यासको नबुझेका राष्ट्रपति हुन पो गएछन् त नेपालमा भन्ने कुरा मान्छेलाई त विडम्बना सामना गर्नु परेको छ नि, होइन र?
फेरि उहाँले राजनीति गर्नुभयो भने के हुन्छ?
त्यो राजनीति गर्नु हो भने देशको कलङ्क हुन्छ, त्यो पद्धतिकै एउटा हास्यास्पद अङ्गीकार हुन्छ। त्यसैको लागि यो सुविधा।
Welcome गरौँ welcome गरौँ भन्दैछ नि त एमालेको साथीहरू।
खै मलाई त welcome गरौँ भन्नेको व्यक्तिहरूलाई म के सङ्केत गर्छु भने उहाँले यो आफूले अङ्गीकार गरेको कुन व्यवस्था हो? उहाँहरूको त मुठी उठाएर मार्क्सवाद, लेनिनवाद, माओवाद अथवा समथिङ भनेर उठेको होइन र। उहाँले कहिले यो अभ्यास गर्नुभएको थियो, यो संसदीय अभ्यास र 15 सालमा उहाँहरू छाउरा कसैको गर्भमा थियो हुनुहुन्थ्यो होला। अहिले आएर त यत्रो वर्षपछि पनि अङ्गीकार गरेर मल्टिपार्टीबाट हामी गणतान्त्रिक सङ्घीय शासन प्रणाली पुग्दा पनि उहाँको आँखा खुल्दैन। अनि यिनीहरू जे जे बोल्यो त्यही त्यही पछाडि लाग्ने हो र।
तपाईँ राष्ट्रपति भइसक्नुभयो, सम्मानपूर्वक बस्नुहोस्।
उहाँले दिएको, राज्यले दिएको, उहाँले दिएको सुविधा सरसुविधालाई उहाँले के गर्नुहुन्छ नि, फुकाल्नुहुन्छ त्यो? राजगद्दी जस्तै ज्ञानेन्द्रले चटक्क छोडेर, नारायणले छोडेर अनि त्यहाँबाट शीतल निवासतिर पनि मेरो पारस छोरो त्यहाँ बसेछ, म त कता जाने भनेर नागार्जुन लगाएर थन्काउनुहुन्छ। त्यस्तो राजाले त गर्ने भए त राजाले पनि त एउटा पार्टीतिर अथवा राप्रतिर घुसेर यसो जमर्को गर्ने भने त अलिक पपुलर भोट त आउँथ्यो होला नि त बिचरा कुनै दलको। यस्तो गर्ने नैतिकता नभएको कुरो पनि मान्छेले कल्पना गर्ने हो। कल्पना गर्नुहुन्छ, सपना गर्नुभयो के, सपना देख्नुभयो भन्छु म त। त्यो सपना हो, त्यो गर्नु हुँदैन,
कार्यान्वयनमा पनि जाने खतरा पो बढिराखेको छ होइन? उहाँ पुनः सक्रिय हुने एमालेको राजनीतिमा
सम्भव छैन। त्यो एमालेको राजनीतिलाई धुलम मिसाउनु भएको के हैसियत हो र? पृष्ठभूमि हेर्ने हो भने के योगदान हो र? श्रीमान त धेरैका नेता भएको छ नि, श्रीमती अटोमेटिकली यहाँ पोजेस गर्छ सबै कुरो।
यो कोसिस नगरेको राम्रो।
अनि रामचन्द्रजी पनि 17 पटक त एक किसिमको प्रधानमन्त्री हो नि त। उहाँको पनि यो दिएर भन्छु मैले, वर्तमान प्रधानमन्त्रीले दिएको राष्ट्रपति होइन र, त्यो मेसो मेलो मिलाएरै दिनुभएको त हो नि।
भनेपछि संविधान संशोधनको बाटोमा जानु पर्यो, संशोधनको लागि मुद्दाहरू क्लियर गर्नु पर्यो।
जानु पर्यो, यो ठिक छ, आइडेन्टिफाई गर्नु पर्यो।
मलाई एउटा
आइडेन्टिफाई गर्नुपर्नेमा के भने पहिलो कुरो चाहिँ निर्वाचन प्रणाली, दोस्रो सङ्घीयताको प्रदेश सरकारको संरचना, तेस्रो फेरि यहाँ भित्र जुन अन्य तरिकाको प्रतिनिधित्व गर्ने छ नि तोर तरिका समानुपातिक छ नि, समानुपातिक त्यही चुनावको निर्वाचनको बाटै परिवर्तन हुन्छ।
यहाँनिर एउटा कुरा चाहिँ, तेस्रो चाहिँ समानुपातिक, त्यसमा मलाई अझ त्योभन्दा पनि पेचिलो लागेको चाहिँ धर्मको मुद्दा चाहिँ अझ बढी।
धर्मका मुद्दाहरू छन्। अनि जहिलेसुकै छ्यास छ्यास राजतन्त्र फर्किन्छ, राजा हो देश बचाउने, यस्ता यस्ता कुरालाई अब सधैँको लागि बाई बाई गर्नुपर्छ, सबैले अनुमोदन इन्डोर्स गर्नुपर्छ। अब हाम्रो एउटै हो भोइस, एउटै हो विदेश नीति, एउटै हो हाम्रो लक्ष्य र उद्देश्यहरू र हाम्रा माध्यम टु एचिभ the goals भने त्यही स्पष्ट हुनु पर्यो।
भनेपछि अगाडि हिँड्ने बाटो, गन्तव्य चाहिँ प्रष्ट हुनु पर्यो। यो कुरा प्रष्ट भएपछि धेरै कुरा प्रष्ट हुने भयो।
धेरै हुन्छ, बल्ल स्थायित्व हुन्छ,
अहिलेको यो अब यहाँबाट अगाडि बढ्नको लागि काङ्ग्रेस र एमाले दोहोरो खुट्टा टेक्नको लागि 2/3 लागि उनीहरूलाई 18 देखि 20 सिट पुग्दैन।
त्यो छ, त्यो राख्नु भएको छ उहाँहरूले।
कि राप्रपा चाहियो कि जसपा चाहियो,
होइन होइन, राप्रपालाई अङ्गीकार गर्नुहुन्न, किनभने त्यो अलिकति इतिहासको पृष्ठभूमिको व्यक्ति के अरे दल हो।
माधव नेपाल चाहियो।
माधव कुमार नेपाललाई बचाएर बच्नेवाला छैन। उहाँहरूको भोट भनेको कुनै न समयमा त्यो फेरि फर्केर यतै एमालेतिर आउने मतदाता अथवा नेताहरू हुन्, जुनको पछाडि लौरो जस्तै भएका नेताहरू त्यसै पनि पलायन हुन्छन्। अर्कोतर्फ अब उहाँहरूले अरू दलहरूलाई, नवोदित दलहरूलाई के अरे प्राथमिकता दिनुहुन्न, किनभने तिनले एक छलाङ अगाडि मारिदिए भने उहाँहरू नोवेयर अवस्थामा कमजोर पुग्नुहुन्छ। सबभन्दा भत्ताभुङ्ग लथालिङ्ग पदको लोलुपता भएको दलहरू भनेको 2 नम्बर प्रदेशकै हो, मधेसवादी समूह झुन्डामुन्डा हुन्, तिनीहरूलाई प्रयोग गर्छन्। त्यो दलमा अब चाहिएको छ जम्मा 17-18 सिट जति चाहिएको छ, 2/3 होइन, तिनीहरूलाई प्रयोग गर्छ।
तर मधेसको दलहरूलाई लिँदाखेरि
त्यो दल त्यो प्रयोग गर्नुको पछाडि डबल स्ट्यान्डर्ड छ, एउटा तिनलाई पद पाए हुन्छ, दोस्रो यसलाई थाती राखिदिँदाखेरि साउथ ब्लकलाई अथवा दक्षिणतिर मित्रलाई कम्फर्टेबल फिलिङ हुन्छ, अहिलेको सरकारलाई प्रेसराइज गर्ने माध्यम हुन्छ। त्यो अहिले उहाँहरूले राख्नु भएको छ। The south window is opened and the south bloc will see it and manipulate it through it.
त्यसो भए उहाँहरूले मधेस बेसका पार्टीहरूलाई साथमा लिनुहुन्छ संशोधनको बाटो प्रयोगमा ल्याउँदाखेरि उहाँहरूको संहिताप्रति उहाँहरूको जुन अडान छ नि, त अडिनुहुन्छ नि उहाँहरू फेरि।
प्रयोगमा ल्याउनुहुन्छ, साथमा होइन प्रयोगमा ल्याउनुहुन्छ। सङ्गीत अडेर के हुन्छ त? अडिया त 2/3 जाने कुरामा अब उहाँहरूको केमा अडान राख्नुहुन्न र यो संविधान 72 जारी गर्दाखेरि नै उहाँहरूले ब्लकेट गर्नुभएको होइन, करिबन 10-11% यसलाई नमान्नु भएको होइन, जलाउनु भएको होइन, च्यातेर फाल्नु भएको होइन। तर आखिरमा त्यही संविधानभित्र पद पाएपछि सबै इन्डोर्स गरेर आउनुभयो, त्यसैमा रमाउनु भयो, त्यसैमा उप प्रधानमन्त्री खानुभयो, यावत पदहरू खानुभयो होइन, विदेश मन्त्री धेरै खानुभयो। उहाँहरूको चरित्र नबुझाएर प्रचण्डको चरित्र नबुझ्नु र उहाँहरूको चरित्र नबुझ्नु हो भने यो देशको राजनीति विश्लेषण नगरौँ,
त्यसो भएदेखि यो ठुलो विषय भएन, संविधानको संशोधन हुने कुरा क्लियर हो।
ठुलो विषय हो नि। तर यी दुईटा दलले लिएको निर्णय यदि नेपाली जनता र नेपालको हितको लागि हामी रगत पसिना बलिदान गर्न तयार छौँ भन्ने हो भने यो देशको सुधारको सङ्घारमा छ।
तर
तर उहाँहरूले यो सम्पूर्णलाई
प्रचण्डजी र प्रचण्डजीको ऱ्याङ्क एन्ड फाइलले नै के भन्न थालिसक्यो हिजो अस्तिदेखि कि यिनीहरू प्रतिगामी बाटोमा, पश्चगामी बाटोमा 47 सालको संविधान बिउताउन आँटे, उहाँहरूले त बोल्न थालिसक्नुभयो।
केही गर्दैन, चिन्न पर्यो प्रचण्डजीलाई, केही हुँदैन। होइन, राम्रा कुरा छन् भने 47 सालको संविधानमा 2018 साल वैशाख 1 गते 14 अञ्चल 75 जिल्ला 3347वटा गाउँ पञ्चायत र 13 नगर पञ्चायत थिए त। अहिले त्यही अनुसूची 4 मा किन 75 जिल्लालाई 77 बनाउनु पर्यो? सही कुरो छ नि त, हामीले अङ्गीकार गरौँ न हौ गाँठे। 47 सालको संविधानको निर्वाचन प्रणालीमा अहिले समानुपातिक थिएन होइन, त्यही अङ्गीकार गर्दा के प्रतिक्रमण हुन्छ र? विश्वको एउटा अनुकरणीय संविधान भनेर भनिन्थ्यो नि त।
भनेपछि अहिले
एउटा त्यो संवैधानिक राजतन्त्र थियो जुन कुनै कुनै अङ्कुश नभएको संवैधानिक राजतन्त्र भन्ने त्यो बेलाको त दिएर पो भएको।
प्रचण्डजीको यो जुन तर्क जुन छ नि, पश्चगामी भए प्रतिगामी भए,
त्यही शब्द वाइगत शब्दहरू त्योहरू, जस्तै अहिले सुशासन भन्ने वाइगत शब्द हो मेरो लागि, कानुनी राज्य गराउँछु भनिदिनु पर्यो नि।
त्यसै गरी जसरी सुशासन भन्ने तपाईँको लागि वाहियात शब्द हो, त्यसै गरी अहिले प्रतिगामी पश्चगामी भन्ने पनि त्यो पनि वाहियातै
ती सबै क्लिचे भइसके के, इतिहासको खोपामा थन्काउने शब्द भइसक्यो, मेक्स नो सेन्स।
कुनै
त्यो आरोपलाई हिजो मण्डली भन्थे नि, पञ्चे भन्थे, मण्डली, आज मण्डली भन्ने शब्दै बन्द भइसकेको छ होइन र, किनभने अप्रासङ्गिक भइसक्यो,
भन्थे। अब मण्डलले भने बुझ्दैन नि, कसैले बुझ्दैन। अब
कसैले बुझ्दैन। त्यो जेनेरेसन चाहिँ के भइसक्यो, त्यही हुँदा अब राप्रपाको अब राजतन्त्रको कुरा पनि पुरानो भइसक्यो कि।
जो ठुलो
ग्याप भइसक्यो, अनि त्यसो धेरै नकोट्याउँ भन्छु म त्यस्ता कुराहरू।
त्यो पनि ग्याप भइसक्यो। त्यसमै त्यतातिर चाहिँ यो फेरि प्रणाली भत्किने ढल्ने अर्को।
जति भने पनि जनता इरिटेट हुने हो। उहाँले यस्ता शब्दहरू प्रयोग गरेर अर्कोलाई गाली गर्न थाल्नुभयो भने जनता इरिटेट हुन्छन्, तिमीले पो के लचार्यौ भनेर लोप पकाउँछन्।
प्रचण्डजी प्रतिपक्षमा बसेर गर्ने भनेको चाहिँ त्यो सरकारमा त्यो सानो सानो दुलो दुलो पारिराख्ने मात्र काम हो उहाँलाई।
त्यो गर्नु हुँदैन। माइक्रो म्यानेजमेन्ट डुङ्ग्रे मुसा हो, बिगारिदिने, पाल पारिदिने, चुहाइदिने, त्यो काम गर्नुहुन्छ। त्यो चिन्न पऱ्यो।
डुम्रे मुसा भनेको के?
डुङ्ग्रे मुसा होइन, देख्दा एकदम सानो हुन्छ।
त्यसले
मैले एउटा बागलुङ क्याम्पस पढाउँदा तिनवटा झोलाभित्र एउटा चामलको के भन्छ यो बासमतीको चामल थियो। अनि त्यो चामल राखेर भित्र तिन झोलाभित्र राखेर पछि बाटो रुखछाक छोड्दा छोड्दै छोड्दै गएर भित्र गएर त्यो खाइदिएछ कि। त्यस्तो हुन्छ डुङ्ग्रे मुसा चाल।
भित्र
बिगार्दै पाल पारिदियो भने सोफा पाल पारिदिन्छ, टाल्न परेन। चुहाइदिएपछि काफी भएन।
प्रचण्डजी त्यही डुम्रे मुसा जस्तै,
अनि त्यही डुङ्ग्रे मुसा चाल खेल्नुहुन्छ। बडा देख्दा सानो देखिन्छ, भित्र जान्नुहुन्छ, बिगार्दैन त हो नि।
तर भित्र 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 भित्र
उहाँ त छेत भन्छु मैले, जबसम्म उहाँले आफैले भनेको शब्द म रहन्छु, हलचल रहन्छु, तबसम्म स्थिरता कायम हुँदैन, हलचल भइरहन्छ।
र त्यो काम उहाँले गरिने।
उसँग जादु छ,
तर प्रचण्डजीको लागि यही 84सम्मको,
त्यति हो।
त्योभन्दा पछाडि उहाँको पार्टी
उहाँहरूका कार्य सबै ढाडिसकेका छन्, ढाडिसकेका छन्। सम्पूर्ण राष्ट्रपतिका परिवारका छोराछोरीदेखि सबै ढाडिसकेका छन्।
भने उहाँ जुन भन्नुहुन्छ नि क्रान्ति यान त्यान,
अब उहाँहरूलाई राजनीतिक धेरै मान्छे ढाडिएर किनारा लगाइसक्यो। जस्तो जुको हुन्छ, यदि गाई भैँसी चराउनु भएको छ, अर्को चाहिँ किर्ना हुन्छ, त्यो अवस्थामा पुगिसकेका छन्। अब चाहिँदैन। किन देख्नु भएको छैन? सार्वजनिक सम्पत्ति कहाँ कहाँ के के गरेर कति कमाएर कति मन्त्री परिषद निर्णय गराएर उहाँहरूले लुट्नु भएको छ। तस्कर गर्नेदेखि साह्रो थाहा छैन। अनि यस्तो पार्टीलाई अब चाहिँदैन, चाहिँदैन।
डाक्टर साहब यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।